भोलिको म्याच हाम्रो एकदम इम्पोर्टेन्ट म्याच होइन। अब हामीले जित बिना यो लिगको कुनै अर्थ हुँदैन होइन। तपाईँको भोलि हामी 3 पोइन्टको लागि खेल्छौँ, अवश्य पनि भोलि जित हामी जित्ने खेल्छौँ, त्यही हाम्रो मनसाय भोलि त्यही भोलि जितको लागि नै हामी त्यही अनुसारको प्रिपेरेसन गरेको छौँ।
न्युमेरिकली तपाईँहरूको बाटो बन्द हुन्छ यदि हार्नुभयो भने प्रेसर के गर्नु भएको छ?
यो भोलिको हारबाट हामीले धेरै बाटो जसरी 99 पोइन्ट जस्तो बाटो बन्द हुने रहेछ अवस्था देखाएको छ, किनभने म्याथमेटिक्स हिसाबबाट के लिगको होइन, त्यो 1% मात्र जीवित हुने कुरा देखिन्छ भोलिको म्याच रिजल्टबाट। जस्तै कुनै हारमा भोलि टिम जसै जित्नुको लागि खेल्छौँ हामी, भोलि जित्नै पर्छ हाम्रो, जित बिना हाम्रो
के छ अब तयारी जित्नको लागि चाहिँ ठ्याक्कै के छ तयारी? तपाईँको क्याप्टेन ठिक हुनु भयो कि भएन? अरू
क्याप्टेन ठिक भएन। हामीले कुनै प्लेयरहरू चेन्ज गरेको छु, भोलि तपाईँले देख्नुहुन्छ होला, एक दुईजना प्लेयर चेन्ज गरेको छु, नयाँ ल्याएको छु।
कस्तो नेपाली नै कि अरू विदेशी?
नेपाली विदेशी गर्नै पाउँदैन होइन, नेपाली नाम भोलि नै हेर्नुहोस् होइन, भोलि पाउँदैन।
नाम भन्नु मिल्छ कि?
यो हाम्रो जस नेसनल स्क्वाडमै खेलेका केटाहरू, अन्डर 19मा खेलिसकेका केटाहरू छ होइन, तिनीहरू छ।
डेब्यू गर्ने खेलाडी।
अब हेरौँ भोलि हाम्रो जितको लागि खेल्नु पर्छ। जस्तै कोभिड बच्नको लागि खोप भने जस्तो फ्रेन्च बच्नको लागि भोलि जित हो। हाम्रो प्राइम मिनिस्टरले खोप खोप भने जस्तो मेरो लागि पनि भोलि जित जितै हो, मेरो लास्ट उपाय भने भोलि त्यही हो।
यो बिचमा लामो तयारी पनि पाउनुभयो नि, कस्तो भयो तयारी?
हजुर, तयारी चाहिँ हामीले 10 डेज जस्तो ब्रेक गरिदिएँ खेलाडीहरूलाई होइन, त्यो जस्तो होमसिक त्यस्तो भएर। त्यसपछि हामीले त्यो 14 डेज जस्तो प्र्याक्टिस गरेँ। 10 दिन चाहिँ हामीले रेस्ट दिएँ, रिकभरी टाइम छ हाम्रो खेलाडीहरूलाई, 10 दिन चाहिँ छुट्टी दिएको छु, घर जाऊ भनेर। त्यसपछि हामीले तयारी कन्टिन्यू गराएको छौँ।
फ्रेन्ड्स क्लब विरुद्ध हामीलाई अब do or die match हो। अब हामीलाई त फाइनल जस्तै हो यो म्याच है, एकदमै इम्पोर्टेन्ट छ। अब यो गेमको तयारी पनि राम्रै भएछ, सबै केटाहरू राम्रो फिजिकली मेन्टली राम्रै छन्। अब लङ ग्यापपछि जस टाइम पाएको हुनाले टिममा अलिकति सुधार हुने नै छ। हामी यो गेमको लागि चाहिँ हामी अब जितको लागि नै खेल्छौँ, जित बाहेक अरू कुनै अप्सन पनि छैन हामीसँग।
फ्रेन्ड्स विरुद्ध महत्त्वपूर्ण भन्नुभयो, किन फ्रेन्ड्सलाई के कमजोर आकलन गर्नुभयो क्या?
होइन, फ्रेन्च पनि अब रेलिगेसन जोनमै ब्याटल गरिरहेछन्, हामी पनि रेलिगेसन जोनमै ब्याटल गरेको भएर हाम्रो लागि पनि महत्त्वपूर्ण हो, उहाँहरूको लागि पनि महत्त्वपूर्ण हो। त्यस्तो कमजोर भन्नाले उहाँहरूको गेम स्टाइल पनि राम्रै छ, हामीले हेरिरहेछौँ, औँलाइरहेका छौँ होइन।
अब एक महिनाको तयारीमा फ्रेन्ड्सले पनि राम्रै गर्यो, बलियो भएर आयो होला नि। तपाईँलाई के लाग्छ, कस्तो रणनीति छ उनीहरूको?
हो, बलियो मेन त मैले फ्रेन्चमा के देखेको छु भने जहिले जहिले 9 गेममा नौवटै नयाँ नयाँ अनुहारहरू उतारिरहनु भएको छ होइन। अभियसली अब अर्को गेममा पनि अब नयाँ अनुहारहरूले उहाँहरूले नयाँ प्लेयरहरू उतार्नुहुन्छ जस्तै लाग्छ होइन। अब उहाँहरूको गेममा अब त्यही हो, उहाँहरूको नि अब स्टाइल अफ प्लेदेखि लिएर सबै राम्रै छ। हामीले पनि अब कमी कमजोरी औँलाएका छौँ। अब गेम प्लान अनुसारले हामीले अब राम्रो अग्रेसिभ भएर अलिकति अट्याकमा अलिकति फोकस गर्ने हामीले सायद जित्न सक्छौँ उहाँहरूलाई।
कमी कमजोरी औँलिरहेका छौँ भन्नुभयो, कस्तो कमी?
हजुर, त्यही पहिलाको गेमहरू एनालाइज गर्ने के कसो छ त्यही हेरेर अब हामीले चाहिँ सानो अब कसरी जानुपर्छ भनेर एउटा टिम टक बनाएर एउटा सानो गेम प्लान जस्तै बनाएका छौँ।
ओके, अब प्रिपरेसन त राम्रै चलिरहेको छ। 10 दिन भयो हामीले सुरु गरेको चाहिँ। यो सकिन साथै 10-12 दिन हामीले घर जान दियौँ, त्यसपछि अब 10 दिन जति भयो ट्रेनिङ चाहिँ सञ्चालन गरेको राम्रै छ। र भोलि आर्मी टिमसँग छ हाम्रो म्याच। अब हामीलाई विश्वास छ हामीले आर्मीसँग राम्रो प्रतिस्पर्धा गर्छौँ हामीले।
प्रशिक्षकज्यूलाई केही प्रश्न भए कृपया सोधिदिनु होला।
जस्तो आर्मीको अलि अट्याक अग्रपन्थीमा अलिक बलियो छ होइन, भोलि त्यो रोक्नुको लागि केही रणनीति त्यस्तो केही छ हजुरको?
हजुर, अब उनीहरूको सिस्टम भनेको 3-3-4 सिस्टमले खेलिरहेको छ आर्मीले। अब त्यो सिस्टमलाई चाहिँ अब हामी 1-4-1-4 सिस्टमले रोक्ने चाहिँ प्रयास गर्छौँ हामीले।
जस्तो तपाईँहरूको त्यो योभन्दा अघिको तिनवटा खेलमा पनि अमिर श्रेष्ठले खेलेको थिएन, ऊ टिम छोडिसक्यो हो कि त्यो बेला मोफसल खेल्न गयो कि के गरेको?
को प्लेयर?
आमिर श्रेष्ठ।
अमित श्रेष्ठले चाहिँ अब क्लबको म्यानेजमेन्ट सम्बन्धीको बिचकोमा अब के कुरा भयो त्यो चाहिँ अब हामीलाई म पछिको चाहिँ थाहा भएन।
जस्तो अब बाँकी खेल पनि खेल्दैन,
बाँकी खेल उसले खेल्दैन।
कुनै प्लेयरहरू त्यस्तै ल्याउने अथवा इन्जर्ड त्यस्तो केही छ टिममा?
अब ल्याउने चाहिँ छैन होइन। अब मुख्य कुरा जुन प्लेयरहरूलाई छ त्यही प्लेयरहरूलाई नै मोटिभेसन गर्दै अगाडि बढ्ने नै हाम्रो सोच छ।
तयारी राम्रै छ। यो नौ चरणपछि ब्रेक भयो र त्यो पिरियडमा चाहिँ हामीले प्लेयरहरूमा चाहिँ अलिकति रिफ्रेसमेन्ट प्लस अलिकति इनर्जेटिक तरिकाले ट्रेन पनि गऱ्यौँ। हामी पोखरा पनि गयौँ, त्यहाँ चाहिँ अब हामीले अनफर्चुनेटली हामी त्यहाँ चाहिँ लस भयो, तर एउटा त्यो चाहिँ हाम्रो रिफ्रेसमेन्टको जस्तै त्यो टुरलाई चाहिँ हामीले लियौँ र अहिले राम्रो लयमा छ भनौँ न। अब
टिममा इन्जुरी कन्सर्न त्यस्तो केही छ कि छैन? जस्तै सन्तोष इन्जर्ड भएको थियो पछि नेसनल टिममा पनि क्याम्पमा गयो होइन, दिनेश पनि इन्जर्ड भएर नेसनल टिमको क्याम्पमा गएनन्, अनि अरू अरू प्लेयरहरू पनि घाइते हुने फिटनेसहरू कस्तो छ अहिले?
इन्जुरीको केसमा चाहिँ अहिले सन्तोष तामाङको त्यही दुईवटा उसको त्यो प्रिभियस दुईवटा म्याच चाहिँ इन्जुरीले गर्दाखेरि हामीले मिस गऱ्यौँ र अहिले चाहिँ अब नेसनल टिममा गएर चाहिँ उसले राम्रो रिह्याब भएर चाहिँ राम्रो ब्याक टु फर्ममा आएको छ। दिनेश योन्जनको कुरा गर्नुपर्दा चाहिँ ऊ चाहिँ उसको चाहिँ ब्याक पहिला पनि इन्जुरी भएको कारणले चाहिँ अहिले चाहिँ ऊ चाहिँ अपरेसन गरेर चाहिँ रेस्टमै छ अहिले चाहिँ।
विपक्षी जावलाखेल चाहिँ कस्तो टिम हो दाइ तपाईँहरूको लागि?
जावलाखेल राम्रै टिम हो। अहिले समग्र उसको यो लिगको जर्नी हेर्ने हो भने चाहिँ सबै टिमसँग चाहिँ उसले टफ फाइटै गरिरहेको छ। रिजल्टमा चाहिँ अलिकति चुकिरहेको छ। सबै राम्रै छ प्लेयरहरू पनि, प्लस फरेन प्लेयरहरू पनि राम्रै छ। पर्फर्मेन्स वाइज चाहिँ एकदम राम्रो स्ट्रङ टिम हो। टिमवर्क, टिम बिल्ड अलिकति उनीहरूको राम्रो छ बिल्डिङ। तर हामी पनि अब भनौँ न, अब हामीलाई चाहिँ टप 3 पोजिसनको लागि सेक्युर गर्नको लागि चाहिँ भोलिको म्याच एकदम इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि हामी 3 पोइन्ट्सको लागि खेल्छौँ भोलि।
तपाईँको र लिग लिडरको डिफ्रेन्स 6 पोइन्ट छ होइन? तपाईँले realistically finishing of the season कसरी सोच्नु भएको छ? तपाईँले अझै पनि टाइटलमा दबाब दिन सक्नुहुन्छ जस्तो लाग्छ?
त्यो चाहिँ अब पोइन्ट टेबल हेर्दाखेरि त हामी 6 अङ्कले पछि नै छौँ होइन, तर अब हामीले बाँकीको 4वटा म्याचहरू हामीले 100% नतिजा निकाल्दै हामी जाने हाम्रो एउटा टार्गेट छ। त्यो हिसाबले चाहिँ हामी टप 3 भित्र चाहिँ हामी अटाउने चाहिँ हामी सोचमा छौँ। तर अब यसको लागि चाहिँ अब टाइटलको लागि चाहिँ अब अपोनेन्ट अरू टिमहरू भनौँ न, अब मछिन्द्र प्लस अब मनाङको उनीहरूको म्याचेसहरू पनि लस भयो भने चाहिँ हाम्रो चान्सेस चाहिँ छ भनौँ न।
अब तयारी भने यो बिचमा ग्याप झन्डै झन्डै एक महिनाकोमा अब हामीले एक हप्ता जस्तो चाहिँ अलिकति टिमलाई रेस्ट दिएर चाहिँ अरू चाहिँ कन्टिन्यू हाम्रो ट्रेनिङ भइरहेकै छ होइन। अब स्पेसल यो दशौँ म्याचको लागि भन्दा पनि हाम्रो एज युजुअल जुन भइरहेको हुन्थ्यो त्यो त आफ्नो भइरहेकै छ। र अब हामीले चाहिँ यति बेला आएपछि चाहिँ एउटा हाम्रो टिमको पनि एउटा आफ्नो एउटा स्तर छुट्याउने बेला भएको जस्तो होइन। अब हामी सुरुमा खेल्दाखेरि नयाँ टिम जति जे पनि अब यति गेम खेलिसकेपछि त्यो भन्ने पनि अवसर पनि छैन। र अब चाहिँ कस्तो भने अब हाम्रो टिम चाहिँ लिगको चाहिँ टप 5मा टप 6मा बस्छ कि तलकै बस्छ कि भन्ने कुराहरू चाहिँ अब छुट्टिने बेला आएको छ। र हामी चाहिँ टप 4मा बस्नको लागि चाहिँ हामी कोसिस गर्छौँ।
दाइ पछिल्लो समय मविसासँग नि आफ्ना खेलाडीहरू धेरै रहे होइन, त्यसले कतिको मनोबल छ टिममा?
अब पक्कै पनि खेलाडीको हिसाबले चाहिँ उनीहरूले अब एउटा सानो टिमबाट खेलिरहेको खेलाडीहरूले राष्ट्रिय टिमको जर्सी लाउँदाखेरि उनीहरूको मनोबल त उच्च हुने भइहाल्यो होइन। त्यसमा पनि अब यसपालिको लिगबाट हाम्रो 4जना केटाहरूले एउटा राष्ट्रिय टिमको अनुभव गर्ने पाउँदाखेरि त्यसले चाहिँ टिमलाई पक्कै फाइदा पुर्याउँछ र फाइदा पुर्याउँछ भन्ने आश पनि राखेको छु।
अब तयारी त राम्रै भइरहेछ, किन बिचमा धेरै ग्याप पनि पायौँ होइन। राम्रै छ तयारी भनौँ न। मनाङ राम्रो टिम हो होइन, त्यो अनुसार तयारी भइरहेछ। अब त्यही हो, राम्रै छ।
दाइ जस्तो मनाङ र सायद थ्री स्टार भन्ने बित्तिकै जहिले पनि चिज प्रतिद्वन्द्वी नेपाली फुटबलको होइन, यसपटक अब तपाईँले सायद पहिलोचोटि हेर्न जानुभयो होला, यो गेम खेल्न जानुभयो होला, कसरी लिनुभएको छ आफूले?
अब मनाङ राम्रै टिम हो होइन। अब थ्री स्टार पनि नराम्रो त होइन, थ्री स्टार पनि अब राम्रै भइरहेछ होइन। अब मनाङ र थ्री स्टारको त अब पहिलादेखि नै अब एकदम 50-50 नै हुन्छ होइन, भन्न सकिँदैन। अब हामीले पहिला यो म कोच हुनुभन्दा पहिला थ्री स्टारले मनाङलाई धेरैचोटि हराएको रहेछ होइन। अब त्यसको अब एडभान्टेज पनि अब थ्री स्टारलाई अलिकति छ होइन, किन मनाङलाई अलिक दबाब पनि छ, उसलाई प्रेसर छ जित्नै पर्ने, हामीलाई पनि जित्नै पर्ने प्रेसर छ। हामीले पनि अब टप फोरमा सङ्कटालाई हराएर टप फोरमा आयौँ। अब हामी पनि मनाङलाई हराएर टप थ्रीमा आफ्नो ठाउँ बनाएर राम्रो गर्ने सोचमा छौँ।
अनन्त र आयुषको सिचुएसन के छ?
आयुष त ठिकै छ, अनन्तको चाहिँ अलिकति अझै अब भन्न सकेको अवस्था छैन होइन। हेरौँ भोलिसम्म के हुन्छ। अहिलेसम्म चाहिँ अहिलेको अब ट्रेनिङ आइरहेछ, तर अब गरिरहेछ। अब हेरौँ, अब हामीले पनि प्लेयरको भविष्यलाई पनि हेर्नु पऱ्यो। म्याचमा खेलाएर उसलाई पछिसम्म नराम्रो हुन्छ भनेर खेलाउनु पनि भएन। अब हेरौँ भोलिसम्म उसको अब फिटनेस हाम्रो फिजियोसँग सल्लाह गरेर राम्रो भयो भने खेलाउँला, नत्र अब कति टाइम छ हामीले उसलाई युज गर्न सकिन्छ त्यति टाइम युज गर्नु पर्ला जस्तो लाग्छ मलाई।
कप्तानको चाहिँ के छ?
कप्तानको ठिक छ, हाम्रो विक्रमको त उसको त अब अहिले ठिक छैन, उसको चाहिँ ढाडको सायद अपरेसनै गर्नुपर्छ भन्ने जस्तो छ होइन।
भनेपछि ऊ खेल्दैन।
अहिले चाहिँ भोलि चाहिँ खेल्दैन।
अहिले कस्तो छ भने अब तपाईँको टेबल चार्ट हेर्ने हो भने एक मिस हुने बित्तिकै टिमहरू चाहिँ अलमोस्ट सबै चाहिँ एकदम तल जाने सिचुएसन छ कि। यो स्थितिमा चाहिँ हामी चाहिँ एकदम, हामी मात्रै होइन, एनआरटी अलमोस्ट जुन तपाईँको 6 पोजिसनको तलको टिमहरू जति पनि छ तिनीहरूलाई चाहिँ तपाईँको एकदम गाह्रो छ कि। त्यो भएर चाहिँ हामीले एक मिस पनि गर्नु हुँदैन। एक मिस गर्ने बित्तिकै हामी चाहिँ एकदम तल हुन्छ होइन। अब लास्ट इयर अब हामीले 10 पोजिसनमा इन्डिङ गरेको थियौँ होइन, त्योभन्दा त पक्कै पनि बेटर गर्नुपर्छ। त्यसको लागि मिहिनेत गरिरहेको थियौँ। अहिले तपाईँको ब्रेकले गर्दा अलिकति रिफ्रेस पनि भइरहेको छ खेलाडीहरू होइन। धेरै तपाईँको एउटै काममा लागिराख्दाखेरि एउटा अलिकति माइन्ड पनि वास भइरहेको थियो होइन। त्यसले गर्दाखेरि अहिलेको सिचुएसनमा रिफ्रेस भइरहेछ, ग्राउन्ड पनि राम्रो रहेछ। सकभर हामी राम्रो फुटबल पस्किने एउटा कोसिस गर्छौँ। Let's see के हुन्छ हेरौँ।
केही प्रश्न छ प्रविधिमा?
टिममा कुनै इन्जर्ड केही छ त?
इन्जर्ड छैन, अलिकति त्यही प्रब्लम हाम्रो कमलको पहिलादेखिको अलिकति समस्या भनेको एङ्गल प्रब्लम हो। पहिला नेसनल टिमको ट्रेनिङमा दौरान त्यो भएको रहेछ होइन। त्यो अहिले फेरि अलिकति उसलाई पेन भयो भन्दैछ। अलमोस्ट इन्जुरीको केही समस्या छैन।
जस्तो पछिल्लो समय चाहिँ एनआरटीको चाहिँ मेसुकीले चाहिँ मच्छिन्द्रबाट खेलेको थियो पोखरामा, एकदम पर्फर्मेन्स उसको लिगको भन्दा त्यहाँ राम्रो थियो, त्यसले गर्दा अलिकति आफूलाई केही दबाब त्यस्तो केही छ त?
दबाब केही छैन। तपाईँको के हुन्छ भने जति पनि मोफसल गेमहरू हुन्छ, मोफसलको गेमसँग र यहाँ काठमाडौँमा आएर जुन लिग खेल्छ त्यसमा अलिकति डिफ्रेन्सै हुन्छ कि। मोफसलको जुन गेमहरूले यहाँ आएर त्यो हाम्रो इतिहासै छ होइन, मोफसलको गेममा खेलेर यहाँ खेल्छ भन्ने कुनै पनि इतिहास छैन। त्यो हिसाबले हामीलाई कुनै दबाब छैन। Let's see हेरौँ अब उहाँहरूको मिसुके स्टेप दर्शन अहिले एकदम फर्ममा आएको छैन। हाम्रो जित र उहाँहरूलाई हामीले जित भनेको उहाँहरूलाई हामीले ब्लक गर्ने हो। हेरौँ के हुन्छ अब म्याचबाटै थाहा हुन्छ होइन, अब भन्नु सकिँदैन।
सबैजना नमस्कार। अहिले तयारी भन्नुहुन्छ भने हाम्रो चाहिँ जस पहिलो म्याच हेरिकन अहिलेको म्याचसम्म चाहिँ डे बाई डे एउटा इम्प्रुभ भइरहेकोले केटाहरू सबै मोटिभेट छैन। त्यही अनुसार चाहिँ अब सङ्कटा पनि राम्रो टिम भएको हिसाबले चाहिँ उहाँहरूको सबै कुरा प्लस माइनस दुइटै पोजिटिभ र नेगेटिभ दुइटै क्यालकुलेसन गरेर जस तयारी राम्रो गरिरहेको छौँ हामीले।
जस्तै मफसलमै पहिलो टुर्नामेन्ट जित्नुभयो होइन, त्यसले कतिको मनोबल हाई छ के छ त?
एकदमै त्यो एउटा टुर्नामेन्ट मात्र नभइकन एउटा त्यो हाम्रो चाहिँ इतिहास पनि रह्यो। त्यसमा एपिएफले अहिलेसम्म 64 सालमा फर्स्टचोटि फाइनल पुगेको थियो। फाइनलमा पुलिससँग 2-0ले हामीले एक्स्ट्रा टाइममा हार्न पुग्यो। त्यसको एउटा चाहिँ अहिले चाहिँ एउटा राम्रो रिजल्ट ल्याएर एउटा इतिहास रच्न सफल भयो जितेर। त्यो भएकोले छुट्टै एउटा भाइहरूमा चाहिँ एउटा छुट्टै एउटा मोटिभेट भइरहेछ। त्यो मात्र होइन कि अहिले हामी लिगको 3टा म्याचपछि चाहिँ लगातार लिगको 9वटा म्याच प्लस त्यहाँ 4वटा म्याच गरेर 13वटा म्याचमा चाहिँ हामीले 10वटा म्याच हारेको छैन। त्यसले पनि एउटा भनेको पोजिटिभ चाहिँ भाइब्स दिइरहेको छ।
जस्तो खेलाडीहरूको अवस्था चाहिँ के छ?
सरी,
खेलाडीहरूको अवस्था चाहिँ के छ?
खेलाडीको राम्रै छ सबैजना। प्रायः हाम्रो गोलकिपरमा समस्या छ, केही हदसम्म उहाँहरूको इन्जुरी पनि राम्रो भइरहेको छ अहिले। केटाहरूमाथि पोजिटिभ उसमा चाहिँ जित्छु भन्ने एउटा चाहिँ सेल्फ मोटिभेट पनि भइरहेको छ। जस टिममा चाहिँ अलिक ब्यालेन्स भइरहेको छ, एउटा राम्रो कुरा चाहिँ भइरहेको छ।
तपाईँको स्ट्रङ स्ट्रङ टिमसँग रहेछ नि। यो पछि तपाईँको एपिएफको मनाङ मर्स्याङ्दी र त्यसपछि गएर नेक्स्ट चाहिँ नेपाल पुलिस विभागीय दाबी भनौँ न।
हजुर, नेपाल पुलिस। हजुर हजुर
रियलिस्टिक तपाईँहरूको फिनिसिङ चाहिँ के हुन्छ? अहिले नाइन्थमा हुनुहुँदो रहेछ होइन।
हजुर।
अब तपाईँले मिड टेबल टिम योपालि चाहिँ हाम्रो डेभलपमेन्ट पिरियड मात्र हो, नेक्स्ट टाइमको लागि टार्गेट गरेर भन्नुहुन्छ कि टप सिक्समा जाने सोच छ?
हाम्रो सुरुमा हामीले भनिहाल्यो, हाम्रो चाहिँ टार्गेट भनेको 4 to 8 मा हामीले टार्गेट राखेर यो टिम बनाएको थियौँ। सो अनि त्यसपछि हामीले केही विदेशी खेलाडी पनि ल्याए। हाम्रो टार्गेट अभियसली राम्रो गर्ने नै हुन्थ्यो। हामी सकेसम्म त सुपर सिक्समा हामी चाहिँ इन्ट्री गर्ने हाम्रो लक्ष्य छ। त्योभन्दा पहिला सबभन्दा पहिला हामीलाई त अब आउने आइतबारको म्याच छ, हाम्रो दशौँ राउन्डको म्याच सबभन्दा पहिला जित्नु पऱ्यो। फर्स्ट खुड्कीलाई त्यो हामीले पार गरिसकेपछि हामी नेक्स्ट उसको लागि हामी सोच्नेछौँ।
अब यो ब्रेक पछाडिको तयारी हाम्रो राम्रै छ, किनभने खेलाडी लिगमा अब 4-5 महिना सँगै थियो, उनीहरूलाई ब्रेक पनि जस्तो एक हप्ताको ब्रेक पनि भएको थियो। त्यो अनुसारले अहिले चाहिँ फेरि हाम्रो चाहिँ जस्तो राम्रो भएको छ, एउटा रिफ्रेस छ सबै खेलाडीहरूमा चाहिँ।
प्रशिक्षकज्यूलाई केही प्रश्न भए कृपया राखिदिनु होला।
आदि खेलाडी त मोरिसस विरुद्ध थिए होइन, झन् नेसनल टिमबाट खेल्दाखेरि रिफ्रेस भन्दाखेरि पनि अलिकति
हजुर, होइन, उनीहरूलाई पनि अलिकति ब्रेक गरेको थियो होइन, 3-4 दिन उनीहरूलाई चाहिँ त्यो मोरिससको हाम्रो मङ्गलबार थियो, उनीहरूलाई सन्डेदेखि मात्रै हामीले जोइन गराएको थियौँ क्या। अनि अरूलाई पनि अरूको चाहिँ बुधबारदेखि थियो भने अरू त्यो सबैलाई मिलाएर चाहिँ हामीले 4-5 दिनको ब्रेक गरेको थियौँ सबै टिमलाई चाहिँ, किनभने थकान अलिक धेरै देखिन्थ्यो, प्लस अब धेरै म्याच टु म्याच खेलिरहेको थियो होइन खेलाडीहरू चाहिँ, अनि त्यो पर्फर्मेन्स पनि अहिले त्यही अनुसार नै अलिकति लो भइरहेको थियो। त्यही कारणले गर्दाखेरि पनि अलिकति रेस्ट दिन आवश्यक भएर चाहिँ सबै खेलाडीलाई रेस्ट दिँदै अनि फेरि तयारी गरेको छौँ। जस राम्रो भएको छ अहिले चाहिँ फेरि तयारी।
विपक्षीलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब हिजो भर्खर खेल्यो
हिजो सबैको त्यस्तै छ, किनभने हाम्रो पनि अब सटरडेको म्याच पछाडि हाम्रो 3 दिन पछाडि नै म्याच छ होइन। अलिकति यो म्याच चाहिँ अब 9 चरणसम्म चाहिँ विकली म्याच भइरहेको थियो होइन, र अहिले चाहिँ आएर अब 3 दिन पछाडि पनि म्याच छ। सायद अलिक एक हप्ता पछाडि लिग सघाएको भए सबैलाई विकली नै पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यसो गरेको भए चाहिँ अझै राम्रो बेस्ट हुन्थ्यो जस्तो लाग्थ्यो होइन। र किनभने हिजो पनि अब च्यासलको पर्फर्मेन्स हेर्ने भने राम्रै थियो, पुलिसको भन्दा च्यासलको पर्फर्मेन्स राम्रो थियो होइन। अलिकति अनलकी पनि भयो, दुईवटा गोलमा लाग्न पुग्यो होइन। र त्यही अनुसार अब लास्ट इयर पनि हामी च्यासलसँग 1-1 को ड्र खेलेको थियौँ होइन। त्यो कारणले गर्दाखेरि पनि अब सटरडेको म्याच चाहिँ इम्पोर्टेन्ट छ हाम्रो लागि चाहिँ। र अहिले लिग टेबलमा हामी टप अझै बसिराख्न र राम्रो पोइन्टको ग्याप गर्नको लागि पनि पर्सिको म्याच चाहिँ सटरडे च्यासलसँग म्याच चाहिँ धेरैभन्दा धेरै इम्पोर्टेन्ट म्याच छ हाम्रो लागि चाहिँ।
जस्तो तपाईँहरूलाई चाहिँ टपमा बस्न, उसलाई रिलेक्सनमा बस्न चाहिँ
पक्कै पनि त्यो त भाइटलै छ होइन, अब दुइटै, किनभने हामीलाई पनि अब एकदम इम्पोर्टेन्ट म्याच हो त्यो चाहिँ च्यासलसँगको, र च्यासललाई पनि अब उसको लागि चाहिँ अब रेलिगेसनको लागि चाहिँ अब एकदम महत्त्वपूर्ण म्याच हो। त्यो अनुसार नै अब एकदम जस एउटा राम्रो म्याच चाहिँ हुन्छ भनौँ न च्यासलसँगको म्याच हाम्रो। हस्, धन्यवाद।
दाइ, जस्तै तपाईँहरूको च्यासलसँग म्याच छ होइन, 4 पोइन्टको लिड छ, अब मनाङ थ्री स्टारको म्याच पनि हुँदैछ।
हजुर हजुर,
यदि तपाईँहरूले च्यासललाई जितेर अर्को म्याचको रिजल्ट त्यही अनुसार आयो भने त अलिकति कम्फोर्टेबल पोजिसनमा पुगिन्छ नि, त्यो कसरी हेर्नु?
हो, मैले अघिदेखि नै अब त्यो इम्पोर्टेन्ट म्याच भन्नको लागि पनि त्यही हो क्या, किनभने हामीले त्यो च्यासलसँगको इम्पोर्टेन्ट जस 3 पोइन्ट हामीले त्यो च्यासलसँग चाहिँ हामीले लिन सक्यौँ भने चाहिँ अब अर्को सेकेन्ड पोजिसनको म्याच चाहिँ यदि अलिकति हाम्रो फेभरमा गयो भने अब हामीलाई चाहिँ अलिकति दुईवटा म्याचको चाहिँ जस फरक हुन्छ, त्यो चाहिँ अब राम्रो हो हाम्रो लागि। त्यही अनुसार नै अब हामीले चाहिँ च्यासलसँगको म्याच चाहिँ एकदम एकदम भेरी टफ म्याच चाहिँ अब जित्नै पर्ने म्याच छ क्या हाम्रो लागि चाहिँ, त्यही अनुसार नै तयारी गरेको छौँ।
अनि एएफसी कपको अब डेट भेन्यू सबै हामी यहाँ खेल्दैछौँ, त्यो पनि आइसकेको छ होइन, त्यसको लागि पनि अब अलिकति तयारी।
हजुर, अब त्यसको लागि त तयारी राम्रै छ, किनभने लिग बिचमा ब्रेक भएको छैन, किनभने लिग कन्टिन्यू छ होइन। लिग कन्टिन्यू हुँदाहुँदै पनि अब लिग कन्टिन्यू नसकिकन नै अब त्यो भेन्यूहरू सबै आइसकेको छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो जस अब त्यसको लागि चाहिँ प्रिपेरेसन चाहिँ अब लिग स्टार्टदेखि भनौँ 3-4 महिना अगाडिदेखि नै प्रिपेरेसन भयो जस्तो भएको छ क्या अहिले चाहिँ हामीलाई।
जस्तो तपाईँहरूको मोफसलमा खेल्दाखेरि नुरलान अनि त्यसपछि गएर सायद अर्को निया थिएन, के भोलि पर्सि उपलब्ध हुन्छ हुँदैन?
निया, आन्द्रेस निया हुन्छ होइन। निया चाहिँ के अरे नुलान चाहिँ हुँदैन, उसको चाहिँ यो फ्र्याक्चर भएर हाम्रो त्यो आर्म्समा चाहिँ प्लास्टर गरेको छ, भोलि निस्किन्छ उसको प्लास्टर होइन। निया चाहिँ हुन्छ, नियाको पनि ग्रोइङ प्रब्लमले गर्दाखेरि चाहिँ उसलाई चाहिँ 15 दिन जति रेस्ट चाहिएको थियो होइन। त्यही अनुसार अब नुलान चाहिँ हुँदैन, निया चाहिँ उपलब्ध हुन्छ।
अरू नेपाली प्लेयर पनि
अरू सबै राम्रै छ, सबै एकदम जस कोही पनि इन्जर छैन। रेजिन सुब्बा थोरै इन्जर छ, तर उसले 4-5 दिन भयो सँगै ट्रेनिङ गरिरहेको छ अहिले चाहिँ, जस राम्रो छ।
नुरलानले कति म्याच मिस गर्ने हो कि भोलि मात्रै नखेल्ने हो नुरलान?
कसले नु होइन, अब हेरौँ, अब
अब लिग त भयो 14 गते सकिन्छ, जम्मा 2 हप्ता मात्रै बाँकी छ, 2 हप्ताको केही
भयो भने लास्ट म्याचसम्म चाहिँ ठिक हुन्छ होला, किनभने अब ऊ अहिले चाहिँ जस्ट फिटनेसको लागि चाहिँ ट्रेनिङ गरिरहेको छ होइन, तर उसको प्लास्टर निकालेको छैन, भोलि निकालिन्छ। अब फिजियोसँग सल्लाह गरेर अब कति म्याचमा चाहिँ नेक्स्ट सटरडेको म्याच पनि भ्याउन सक्छ उसले चाहिँ, यो दुईवटा म्याच चाहिँ मिस हुन्छ।